नमस्कार, कोर इस्युमा स्वागत छ। म बालकृष्ण शर्मा। नेपाली कंग्रेसले निरन्तर रूपमा संसद अवरोध गरिरहेको छ। उसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने आवाज करिब 2 महिनादेखि उठाउँदै आएको छ। तर सरकार समिति बनाउन तयार छैन। उसले भनिरहेको छ, व्यक्तिगत रूपमा कसैलाई आरोपित गरेर समिति बनाउन मिल्दैन, तर समग्र सहकारीको छानबिनका लागि समिति बनाउन भने सकिन्छ। तर यो कुरामा नेपाली कंग्रेसले मानेको छैन, जसका कारण संसद निरन्तर रूपमा अवरोध भइरहेको छ। आखिर नेपाली कंग्रेस किन गृहमन्त्रीमाथि नै छानबिनको माग गरिरहेको छ? के अन्य विकल्प छैनन्? संसद के सधैँ बन्धक बनाई राख्ने हो त? यिनै विषयमा कुराकानी गर्न हामीसँग नेपाली कंग्रेसका नेता पुष्पकुमार शाही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्नु भएको यो संसद निरन्तर रूपमा बन्धक बनाइराख्नु भएको छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको सुन्नुभयो, अब कंग्रेसका नेताहरूलाई संसदमा बोल्न दिइन्न, हामी बोल्छौँ भन्दै हुनुहुन्छ। किन संसद बन्धक बनाउनु भएको?
यो क्वेसन चाहिँ तपाईँको नेपाल सरकारलाई सोध्नुपर्छ। संसदलाई तपाईँको बन्धक नेपाली कङ्ग्रेसले बनाएको छैन। संसदलाई बन्धक तपाईँको चाहिँ नेपाल सरकारले बनाएको छ। नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीहरूले बनाउनु भएको छ। किनभने कुनै पनि व्यक्ति वा चाहिँ संस्थाको मान्छे तपाईँको माथि चाहिँ प्रश्न उठिसकेपछि त्यसको बारेमा चाहिँ छानबिन गर्नका निमित्त संसदीय समिति गठन गरौँ भनेर नेपाली कङ्ग्रेसले माग गर्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले किन नमान्ने? त्यसको कारण के हो? आखिरी छानबिन समिति गठन गर्दै गर्दाखेरि तपाईँको उहाँले चाहिँ गलत गर्नु भएको छैन, उहाँ दोषी हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्न भन्ने भोलि प्रतिवेदन आयो भने त उहाँ त तपाईँको फेरि चाहिँ गृहमन्त्री हुन सक्नुहुन्छ, होइन भने त उहाँलाई के को डर?
अनि यो
अर्को कुरो, जस्तो केपी शर्मा ओलीले तपाईँको चाहिँ अब बोल्न दिन्न कसैलाई, हामी मात्रै बोल्छौँ भन्नुभएको छ नि, त्यो संसद भनेको तपाईँको चाहिँ कुनै व्यक्तिको कुनै पार्टीको होइन कि। नेपाली कङ्ग्रेसले संसदीय प्रणाली अनुसार आफ्ना जायज मागहरू संसदमा प्रस्तुत गरेको छ, संसदमा माग गरेको छ। सभ्य तरिकाले, भव्य तरिकाले, अनुशासित तरिकाले नेपाली कङ्ग्रेसले चाहिँ संसदमा आफ्ना आवाजहरू उठान गरेको छ। ती आवाजहरू सुनवाई नहुने भएपछि नेपाली कङ्ग्रेसका भातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, महिला सङ्घ पनि सडकमा आइसकेका छन्, तपाईँले देख्नुभएको छ। त्यसकारण जबसम्म रवि लामिछानेमाथि, उपप्रधान तथा गृहमन्त्रीमाथि उठेका प्रश्नहरू जबसम्म चाहिँ निराकरण हुँदैन, जबसम्म नेपाली कङ्ग्रेसले राखेका मागहरूलाई सम्बोधन गर्दैन सरकारले, तबसम्म संसद चाहिँ तपाईँको चाहिँ बन्द भइरहेको छ, चल्न नेपाली कङ्ग्रेस दिँदैन।
अनि संसदमा बोल्छु भन्दा पनि बोल्न नदिने त कंग्रेस मात्रै बोल्नु पर्ने?
अस्ति तपाईँलाई म निवेदन गर्न चाहन्छु बालकृष्णजी, अस्ति मात्रै जुन नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दै हुनुहुन्थ्यो संसदमा, त्यतिखेर रवि लामिछाने गृहमन्त्रीलाई चाहिँ बोल्न दिने भन्ने कुरो कङ्ग्रेसले गरेको थियो। उहाँ बोल्नुहुन्छ, बोलिसकेपछि चित्त बुझ्यो भने ठिक छ, छैन भने नेपाली कङ्ग्रेसबाट पनि महामन्त्री वा कसैले चाहिँ आफ्ना कुराहरू राख्ने, राखिसकेपछि चाहिँ एक किसिमको चाहिँ छलफल गरेर त्यसलाई चाहिँ निर्कोल पुर्याउने भन्ने कुरा थियो। तर नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँको बायस गरेर रवि लामिछानेलाई चाहिँ गृहमन्त्रीलाई चाहिँ बोल्न दिने, मन्तव्य उहाँले राख्ने, त्यसपछि नेपाली कङ्ग्रेसले बोल्न नदिने भनेपछि नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिलाई चाहिँ प्रस्तुत गर्न दियो, त्यसपछि आफ्नो कुरा राख्यो। यति लामो समयसम्म जसले संसदीय प्रणालीको तपाईँ चाहिँ यो देशमा सुरुवात गर्यो, जसको निमित्त कङ्ग्रेस लड्यो, त्यो कङ्ग्रेसलाई भरममा राख्न सकिन्छ? भरममा राखेर बायस गरेर अनि चाहिँ संसदीय प्रणालीमा चलाकी गरेर यो सरकारका चाहिँ मन्त्रीहरू, सरकारमा संलग्न भएका पार्टीहरू अगाडि बढ्न सक्छन्? त्यो त दिवा सपन हो नि। त्यसकारण नेपाली कङ्ग्रेसले कसैले बोल्न पाउन भनेकै छैन। पहिलो कुरो त जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्ला नि त। सरकार भनेको त संस्थापन पक्ष हो नि त, सरकार भनेको त अभिभावक हो नि त, सरकार भनेको त राज्य हो नि त। त्यो भएको कारणले प्रतिपक्षका जायज मागहरूलाई किन सम्बोधन गर्दैन? हामीले रवि लामिछाने चोर हो, डाका हो, फटा हो, लुटेरा हो भनेकै छैन नि। उहाँमाथि प्रश्न उठेको छ।
जस्तो पोखरा महानगरपालिकाले पनि तपाईँको के गरेको छ त भन्दाखेरि एउटा चाहिँ उसमा संलग्न देखाएको छ प्रतिवेदनमा। अनि उहाँकै मातहतमा रहेको नेपाल प्रहरीले पनि तपाईँको चाहिँ रवि लामिछानेको संलग्नता देखाएको छ। त्यति मात्र होइन, सीआईबी जसले तपाईँको चाहिँ एकदमै गहन रूपमा चाहिँ तपाईँको अध्ययन गर्छ, अनुसन्धान गर्छ, नेपाल प्रहरीको सीआईबीले समेत रवि लामिछानेको संलग्नता छ भनेर देखाइसकेपछि लिखित रूपमा नेपाली कङ्ग्रेसले एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ संसदको, त्यसले जे प्रतिवेदन पेश गर्छ त्यो अनुसार अगाडि बढौँ भनेर भनेको न हो।
अनि गृहमन्त्रीले बारम्बार बाहिर आएर मलाई बोल्न दिइएन, तपाईँहरूले देखिराख्नु भएको छ नि, तपाईँले भनिराख्नु भएको छ होइन गृहमन्त्रीले बोल्ने त्यसपछि कङ्ग्रेसले बोल्न पाउनुपर्छ भनिराख्नु भएको छ। तर पहिला गृहमन्त्रीलाई बोल्न दिनुहोस् न, उहाँले मलाई संसदमा बोल्न दिनुहोस्। उहाँले धेरै पनि भन्नुभएको थिएन, केही बेर अगाडि अथवा केही महिना अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई 9 मिनट 18 सेकेन्ड मात्रै बोल्न दिनुहोस् भन्नुभएको थियो, तर तपाईँले त्यही बोल्न पनि दिनु भएन।
होइन, नेपाली कङ्ग्रेस बोल्नकै लागि हरेक नागरिकले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, उसका अधिकारहरू सुनिश्चित गर्नुपर्छ, फन्डामेन्टल राइट्सभित्र राख्नुपर्छ भनेर त नेपाली कङ्ग्रेसै लडेको हो।
तर देखिएन सर,
किन देखिएन तपाईँको? उहाँले चाहिँ बोल्ने कुरा कसले रोकेको छ? उहाँले मिडियामा बोल्नु भएको छ, नै मिडियामा बोल्नु भएको छ, उहाँले ठाउँ ठाउँमा बोल्नु भएको छ, चितवन गएर बोल्नु भएको छ।
रोस्टरमा जानै दिनुहुन्न, अगाडि घेरेको देख्नु भएन।
चितवन गएर त के पनि बोल्नुभयो भने त्यो जीवी राईलाई चाहिँ भगाउने मान्छे को हो थाहा छ तपाईँहरूलाई? योभन्दा पहिलाको सरकार हो भन्नुभएको छ। योभन्दा पहिलाको सरकारमा को थियो? प्रचण्ड हुनुहुन्थेन? अहिले पनि त उहीँ प्रधानमन्त्री हो।
त्यो त प्रचण्डले खण्डन गरिसक्नुभयो।
अनि नारायण काजी श्रेष्ठ तत्कालीन गृहमन्त्री, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। अनि उहाँहरू यदि भगाउने नायक हो भने उहाँहरूमाथि पनि अब चाहिँ के भयो त भन्दाखेरि छानबिन समिति गठन गर्नु पर्यो। अब त रवि लामिछाने मात्र होइन, प्रधानमन्त्री, त्यसपछि गएर चाहिँ अहिलेको परराष्ट्र मन्त्री जो तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो उहाँहरूको पनि तपाईँ चाहिँ के भयो त भन्दाखेरि छानबिनको दायराभित्र उहाँहरू आउनुपर्छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ जबसम्म संसदको छानबिन समिति गठन हुँदैन तबसम्म नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डालाई ब्याक गर्दैन।
एकपटक गृहमन्त्रीलाई रोस्टममा जाँदा बिग्रिन्छ कि? तपाईँहरूलाई चित्त नबुझे त फेरि विकल्पको बाटो त छँदैछ नि त।
होइन, हिजो वर्तमान गृहमन्त्री रवि लामिछाने प्रतिपक्षमा हुँदा, बाहिर हुँदा, सरकारभन्दा बाहिर हुँदाखेरि तपाईँको चाहिँ उहाँले माग गरे होइन भने संसदीय छानबिन समिति गठन गर्नुपर्छ, किन नगर्ने? त्यसले छानबिन गरेको मान्छे चाहिँ जो भ्रष्टाचारमा लिप्त हुन्छ, जो चाहिँ दोषी ठहरिन्छ, त्यसको नाकको डाँडी भाँड्छु भनेर उहाँले कराउनु भयो होइन, उहाँले बोल्नु भयो होइन। तपाईँ अहिले युट्युबमा हेर्नुहोस्, रवि लामिछानेको पेजमा जानुहोस्, उहाँले बोल्नु भएको छ नि। अनि आज उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त्यति गर्दाखेरि चाहिँ छानबिन समिति गठन गर्दाखेरि के हुन्छ? उहाँ के समाप्त हुने हो र? जो चोर उसैको ठुलो चोर होइन। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हलो अड्काएर गोरु चुट्ने काम गर्नुहुन्छ। मलाई बोल्नै दिएन। गृहमन्त्रीले जहाँबाट बोले पनि भयो नि, आफ्नै गृह मन्त्रालयमा बोले पनि भयो नि,
तर संसदमा उठेको प्रश्न संसदमै जवाब दिनु पर्यो नि त।
होइन। उहाँको प्रश्न त तपाईँको चाहिँ महानगरमा उठेको छ, प्रहरी कहाँ उठेको छ, मिडियामा उठेको छ, देशभरि उठेको छ।
प्रतिपक्षले उठाएको त संसदमा हो नि त, बाहिर होइन नि।
त्यही त प्रश्न त सबै ठाउँ उठेको छ। नेपाली कङ्ग्रेसले, मैले अघि पनि निवेदन गरेँ नि, उहाँलाई बोल्न दिने भनेकै हो कि संसदमा, तर सभामुखले चाहिँ आँखाको चाल गर्ने, अनि यतातिर चाहिँ गृहमन्त्री उठेर रोस्टममा जान खोज्ने, अनि उहाँ बोलिसकेपछि चाहिँ कङ्ग्रेसलाई बोल्न नदिने, यस्तो किसिमको षड्यन्त्रपूर्वक चाहिँ उहाँको चाहिँ जुन उद्देश्य थियो, जुन प्लान थियो, जुन योजना थियो, त्यसलाई त नेपाली कङ्ग्रेसले नजिकबाट चाहिँ निहालेको छ, बुझेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले आफ्ना मागहरू राखेको छ, उहाँलाई बोल्न दिएको छैन।
अब तपाईँहरूको भनाइ गृहमन्त्रीले बोलिसकेपछि त्यसको खण्डन हामीले गर्न पाउनुपर्छ भन्ने हो।
स्वाभाविक रूपमा उहाँले बोलिसकेपछि त खण्डन गर्न पाउनु पर्यो नि त संसदमा। पहिलो कुरो के हुन्छ भने संसदीय प्रणालीमा संसदमा प्रश्न उठ्छ, कुरा उठ्छ, कुनै संसदले त्यो आवाज उठाउँछ, त्यो उठाइसकेपछि अनि सम्बन्धित मन्त्रीले रोस्टममा गएर उसले चाहिँ प्रश्नको उत्तर दिन्छ। यदि चित्त बुझेन भने फेरि त्यही संसदमा संसदहरू बोल्छन्, त्यसको प्रतिवाद गर्छन्, त्यो त पाउनु पर्यो नि त। अनि त्यो चाहिँ नपाउने तपाईँको चाहिँ, अनि उहाँको महाराज धिराज हो र उहाँ, यो पञ्चायत हो र, यो राणा शासन हो र, यो अल इन अल हुन्छ गृहमन्त्री? सरकारमा भएका मन्त्री प्रधानमन्त्री अल इन अल हुन् र संविधानभन्दा माथि हो र? त्यो त होइन नि। All are equal. सामान्य नागरिक राष्ट्रपति, सामान्य नागरिक प्रधानमन्त्री, सामान्य नागरिक, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अल are equal. कानुनको नजरले, कानुनको आँखाले के भन्छ भने सबै समान हो भन्छ,
तर त्यो त देखिँदैन फेरि।
देखिँदैन हो। त्यही नदेखेको कारणले नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डा दरिलोसँग, दर्बिलोसँग चाहिँ संसदमा राखेको छ।
अब समग्र सहकारीको छानबिन गर्न समिति बनाऊ भन्दा त गृहमन्त्रीको पनि त्यसैमा पर्ला नि त फेरि।
हामीले त्यही भनिरहेका छौँ, गृहमन्त्रीको मात्र कुरा उठाइरहेको छैन। यहाँ हेर्दाखेरि बाहिर सुन्दाखेरि गृहमन्त्रीको मात्र हो कि भन्ने छ, समग्र छैन नि, कहाँ छ र?
समग्र समिति बनाउन त सरकार तयार छ नि त।
समग्र सहकारीमा जति पनि अपचलन भएको छ पैसाको, गरिबहरूको, जो चाहिँ गिट्टी कुट्छन्, जो बालुवा चाल्छन्, जो चाहिँ साग बेचेर बिचरा चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्छन्, 100, 200, 500 प्रत्येक दिन चाहिँ सहकारीमा जम्मा गरेर आफ्नो बालबच्चाको चाहिँ शैक्षिक भविष्यलाई देखेर उहाँहरूले जम्मा गर्नुहुन्छ। भोलि आइपर्ने घटनाहरू, दुर्घटनाहरूको चाहिँ के अरे चाहिँ हल गर्नका निमित्त, समस्याहरू समाधान गर्नका निमित्त उहाँहरूले चाहिँ बिचरा पैसा राखेको छ। अनि त्यो कुम्लाइदिने, त्यो खाइदिने, अनि चाहिँ त्यस्तो किसिमले भ्रष्ट हुने। मैले भन्न खोजेको र नेपाली कङ्ग्रेसले भन्न खोजेको कुरो के हो त भन्दाखेरि तपाईँको चाहिँ जति पनि सहकारीमा पैसाको अपचलन भएको छ सबैलाई छानबिन गर्नका निमित्त संसदीय छानबिन समिति गठन गरौँ। त्यो संसदीय छानबिन समिति गठन भइसकेपछि जे जे प्रतिवेदन आउँछ, जो जो दोषी देखिन्छन् दोषीहरूलाई कारवाही गरौँ, जो निर्दोष छन् उनीहरू उम्किन्छन्, निर्दोषीलाई त कारवाही गर्न पनि भएन।
दुई महिनादेखि नेपाली कङ्ग्रेस लोकतान्त्रिक दल, पुरानो दल, तर रवि लामिछाने बाहेक अर्को देखेन। तपाईँहरूलाई भन्ने आरोप यही छ अहिले।
होइन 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 बाहिर मैले अहिले बालकृष्णजी
उठाएको विषय खोइ अरू छैनन्, अरू घटना छैनन्।
तपाईँलाई मैले निवेदन गरेँ, योभन्दा पहिला पनि मैले भनेँ, रवि लामिछानेको मात्र कुरा होइन, यहाँ भ्रष्टाचार गरेको सहकारीलाई डुबाएका, अझ भन्ने हो भने त नेकपा एमालेमा देशभरिका सहकारीको हेर्ने हो भने 90% एभोभ चाहिँ मान्छेहरू के अरे सहकारीमा पैसाको अपचलन गरेको नेकपा एमाले भित्र छन्। केशव बडाल देख्नु भएको छ, उहाँ के अरे सहकारीको त के प्रमुखै हो क्यारे। त्यो भएको कारणले केपी ओलीले अहिले के चाहिरहेछन्, नेकपा एमालेको चाहिँ अध्यक्षज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले के चाहनु भएको छ भने अहिले यो इस्युलाई चाहिँ उठाइराख्ने, कङ्ग्रेसले आफ्नो एजेन्डा छोड्दैन, रविले चाहिँ के अरे संसदीय छानबिन समिति गठन गर्न दिँदैन, त्यही कुरामा चाहिँ मलजल गर्ने, त्यसैमा चाहिँ आगोमा घिउ थप्ने अनि आफूले फाइदा लिने। र त्यो फाइदा एकातिर राज्य शक्तिको दुरुपयोग गर्न पाइयो उहाँले, होइन? अर्कोतिर उहाँलाई चाहिँ के छ त भन्दाखेरि जो 90% एभोभ चाहिँ सहकारीमा नेकपा एमालेका नेता र कार्यकर्ताहरू संलग्न छन्, उनीहरूको पनि त तपाईँको भोलि त छानबिन हुँदाखेरि त छानबिनको दायरामा आउँछन्, दोषी प्रमाणित हुन्छन्। त्यो भएको कारणले पहिले नै भनेछौँ नि हामीले, किन नभनेको प्रश्न अहिले जिम्मेवार मान्छे गृहमन्त्री भएको कारणले रवि लामिछानेको विरुद्धमा मात्र बोले जस्तो देखिन्छ, तर हामीले समग्र सहकारीको कुरा गरेका छौँ।
एमालेका नेतालाई किन नभन्नु भएको त?
देशभरिका सहकारीमा पैसाको अपचलन जो गरेको छ बजेटको, त्यसको विरुद्धमा बोलिरहेको नेपाली कङ्ग्रेस त विरोध छानबिन समितिको होइन।
खै एमालेका नेताको नाम लगेको देख्दैन फेरि।
नाम त तपाईँको प्रश्न उठ्नु पर्यो नि त। हामीले त एमालेको 90% एभोभ बनाएको छौँ, तर व्यक्ति त अहिले चाहिँ यही हो भनेर किटान गर्न सकिँदैन। त्यतिखेर किटान गर्न सकिन्छ जतिखेर तपाईँको चाहिँ छानबिन समिति गठन हुन्छ, जतिखेर उसले दोषी प्रमाणित गर्छ, जतिखेर चाहिँ प्रमाण पेश हुन्छ, त्यतिखेर नै उसलाई चाहिँ तपाईँको चाहिँ के अरे संलग्न भन्ने हो।
अब सत्तापक्षीहरू कङ्ग्रेसलाई बोल्न पनि नदिने, जसरी भए पनि गृहमन्त्रीलाई बोल्न दिने र त्यो तयारीमा लाग्न ओलीले निर्देशन दिइसक्नुभयो। के गर्छ कङ्ग्रेस?
ओली त तपाईँको चाहिँ उहाँ त भ्रष्टाचारको गनाएको डङ्गुरो हो। उहाँ के केमा भनिदिउँ म, उहाँ सरकारमा हुँदाखेरि गिरिबन्धु टी तपाईँको चाहिँ के गरेर उहाँले दिनुभएको छ उहाँले?
त्यसमा कङ्ग्रेसका नेताहरूलाई मुछ्नु भएको छ उहाँले।
अनि सुन्नु न, हो त्यही त नि तपाईँको हो, कसले बेची खाएको त्यो त देखाउला नि त।
कङ्ग्रेसका नेताहरूले बेची खाए भन्दै हुनुहुन्थ्यो।
तपाईँको सर्वोच्चले पूर्ण पाठ चाहिँ तपाईँको आइसकेको छ, त्यहाँ होला नि त लिखित रूपमा, प्रष्ट रूपमा त्यहाँ होला नि, कसले खाएको छ, कसले बेचेको छ, गिरिबन्धु टीको चाहिँ कसले चाहिँ के अरे चाहिँ भ्रष्टाचारमा लिप्त छ को, 70 बिघा जमिन।
70 बिघा जमिन कङ्ग्रेसका नेताले बेचेर खाए भनेर उहाँले खुलेआम भन्दा कङ्ग्रेसका नेताले आज होइन तपाईँले नै बेच्नु भएको हो भन्नु परेको छ।
म बोल्ने कुरामा त केपी ओली जति कोही सक्छ? उहाँ त कहिले पानी जहाज ल्याउँछु भन्नुहुन्छ, कहिले घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँ त गफले खाएको मान्छे हो नि त। अनि अर्को कुरो, आज नेपाल ट्रस्ट भन्ने सुन्नु भएको छ नाम कतै?
जम्मै सरकारमा हुँदाखेरि नेपाल ट्रस्टको नाममा हालेको छ जम्मै राजा, तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति, परिवारको सम्पत्ति। अनि त्यो आज त ओली ट्रस्ट भइसक्यो। त्यसरी दिन पाउँछ? बिड नगरेर तपाईँको चाहिँ टेन्डर नगरेर जथाभावी चाहिँ के अरे चाहिँ सम्पत्ति, सरकारी सम्पत्तिको दोहन गर्न मिल्छ? गिरिबन्धु टीमा ल म च्यालेन्ज दिन चाहन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन चाहिँ बागमतीबाट म च्यालेन्ज दिन चाहन्छु, ल नेपाली कङ्ग्रेसको को छ संलग्न? तपाईँ नै हो संलग्न। तपाईँकै सरकार भएको बेला चाहिँ के अरे त्यसको चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छ गिरिबन्धु टीको, मनपरी गर्नुभएको छ।
उहाँले कङ्ग्रेसलाई आरोप किन लाउनु भयो?
त्यही त सोच्ने विषय छ, जो चोर उसैको ठुलो स्वर होइन। उहाँ त ठ्याक्कै चाहिँ एउटा त कम्युनिस्टको के हो भने तपाईँको चाहिँ के अरे लेनिनले भन्नुभएको थियो, सही कुरालाई 100चोटि यो गलत हो भने चाहिँ गलत हुन्छ अरे, अनि गलत कुरालाई 100चोटि सही हो यो ठिक हो भन्यो भने तपाईँको चाहिँ सही हुन्छ अरे। त्यही सिक्नुभयो होला उहाँले, त्यो लेनिनको चेला उहाँ, त्यही सिक्नुभयो होला।
तपाईँलाई यो विषय आएको त धेरै दिन भइसक्यो नि त सर्वोच्चको फैसलाबाट पनि, तर तपाईँहरूले उठाउन सक्नु भएन कि यो विषय? तपाईँ खालि गृहमन्त्री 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 भन्नुहुन्छ। यो विषय त जब गृहमन्त्रीलाई सहकारी प्रकरणमा डाम्न सकियो भने यो सरकार ढल्छ भन्ने तपाईँहरूको एक सूत्रीय माग सत्ता सत्ता भन्ने छ,
एउटा कुरा होइन, सरकार यहाँ सुन्नुहोस्, नेपाली कङ्ग्रेसले 6 महिना 1 वर्ष सरकार चलाएर पनि केही गर्नेवाला छैन यहाँ, होइन?
त्यो त विगतमा देखिसकेको छ नि।
विगतमा देखिया छ, अरू पार्टीले चलाएर पनि केही गर्नेवाला छैन। हाम्रो चाहिँ सोच के हो भने, हाम्रो दृष्टिकोण के हो भने, यो देशको जुन 2072 सालको संविधान छ, त्यो 72 सालको संविधान आइसकेपछि जुन मिश्रित निर्वाचन प्रणालीमा हामी गयौँ, त्यो मिश्रित निर्वाचन प्रणालीमा गएकै कारणले गर्दाखेरि अस्थिर छ सरकार। जब सरकारै अस्थिर हुन्छ भने त्यसले के स्थिर काम गर्न सक्छ? त्यो कुरा हामीलाई लागेको छ। त्यसकारण मेरो चाहिँ माग के हो भने, मेरो व्यक्तिगत धारणा के हो भने, तपाईँको चाहिँ यो मिश्रित निर्वाचनको अन्त्य गरौँ पहिलो कुरो। किनभने मिश्रित निर्वाचनको अन्त्य नगरेर, अर्थात् समानुपातिक निर्वाचनलाई हामीले नहटाएर, संविधान संशोधन नगरेर बहुमत कसैको पनि आउँदैन। यदि त्यो गर्न सक्दैनौँ भने, हामीले चाहिँ मिश्रित निर्वाचन प्रणालीलाई हटाउन सकेनौँ भने अर्को बाटो पनि छ, विकल्प पनि छ। अर्को के गरौँ त भन्दाखेरि जुन बहुदलमा हामी छौँ, अब यसलाई चाहिँ दुई दलमा ढालौँ, टु पार्टी सिस्टम गरौँ। टु पार्टी सिस्टम गऱ्यो भने तपाईँको चाहिँ जे प्रणाली भए पनि, मिश्रित निर्वाचन प्रणाली भए पनि, प्रत्यक्ष जे भए पनि बहुमत आउँछ। बहुमत आयो भने तपाईँको के हुन्छ त भन्दाखेरि स्थायी सरकार हुन्छ। स्थायी सरकार भनेको के हो त भन्दाखेरि स्थायी राजनीति हो। राजनीति स्थायी भइसकेपछि हरेक चाहिँ विकासका पूर्वाधारहरूको तपाईँको कल्पना मात्र होइन, हामी सपना मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न सक्छौँ, विपनामा हामी जान सक्छौँ। त्यो एउटा कारण हो। सरकारमा जाने, सरकारमा ढाल्ने भन्दा पनि जस्तो तपाईँको चाहिँ अघि तपाईँले प्रश्न गर्नुभयो, गिरिबन्धु टीको कुरा धेरै पहिलादेखि आएको, त्यो त सर्वोच्चमा मुद्दा परेको थियो। सर्वोच्चले चाहिँ तपाईँको चाहिँ एक किसिमको निर्णय गरेर के अरे पूर्ण पाठ आइसकेको अवस्थामा नेपाली कङ्ग्रेसले त्यो कुरा उठाउनै पर्दैन नि। त्यो त सर्वोच्चमा के अरे चाहिँ पूर्ण पाठ आइसकेको छ।
तपाईँहरूले नभनेरै ओलीले कङ्ग्रेसतिर तेर्स्याउनु भयो नि त।
यो त त्यो त मैले भनिसकेँ, जो चोर उसैको ठुलो स्वर, त्यो त देखाउला नि त, पूर्ण पाठले देखाउला, भोलि अनुसन्धानले देखाउला, सर्वोच्च अदालतले पनि त त्यसै फैसला त गरेको छैन होला। अनि यतातिर यो त कानुनी प्रक्रियामा गएकै छैन नि त। हामीले के भनेका छौँ भने जुन चाहिँ गृहमन्त्रीको नाम आएको छ, मुछिएको छ सहकारी प्रकरणमा, त्यसलाई चाहिँ कानुनी प्याकेजमा ढालौँ, कानुनी प्रक्रियामा अगाडि बढाउँ। हामीले रवि लामिछाने के अरे चाहिँ भ्रष्टाचारी हो, रवि लामिछानेले चाहिँ करोडौँ अरबौँ पैसा कुम्ल्याएको छ भनेकै छैनौँ नि। जुन चाहिँ ग्यालेक्सी टिभीमा उहाँ अनर हुनुहुन्थ्यो, 15% सेयर थियो, त्यो सेयर लिइसकेपछि उहाँले जिम्मेवारी लिनुपर्छ। सेयर धनी कम्पनीले गल्ती गर्दै गर्दाखेरि त्यहाँबाट मुक्त हुन सक्दैन, उहाँ मुछिनु भएको छ भनेर हामीले कुरा उठाएको। त्यसको लागि छानबिन समिति गठन गरौँ भने हो नेपाली कङ्ग्रेसले। अनि त्यो त राइटको कुरा हो नि,
अब के गर्ने त? सरकारले छानबिन समिति बनाउन नमान्ने, झन् अझ एमाले अध्यक्ष ओली र गृहमन्त्री रवि लामिछानेले समिति बन्न दिने सम्भावनै छैन, किनकि त्यो भयो भने सरकार ढल्छ।
ठिक छ नि त, हेरौँ न त।
त्यो गर्दा कङ्ग्रेसले गर्छ कि?
होइन होइन, यो देशमा कुनै पार्टीको सरकार यहाँ चाहिँ बचाउने हो, सरकारलाई चाहिँ यहाँ 2 वर्ष 1.5 वर्ष 3 वर्ष टिकाउने उद्देश्य हो कि सरकारको भ्रष्टाचार चाहिँ मुक्त गर्ने, सरकारले चाहिँ सुशासन दिने, सरकारले जनतालाई राहत दिने, सरकारले जनताका चाहिँ समस्याहरू समाधान गर्ने, जनताका आवाजहरू सम्बोधन गर्ने, के हो सरकारको उद्देश्य? सरकारको त्यहाँ चाहिँ टिकिराख्ने मात्रै उद्देश्य हो भने ठिक छ, नेपाली कङ्ग्रेसले चाहिँ के अरे संसदमा आफ्ना मागहरू प्रस्तुत गरेको छ, सडकबाट पनि सुरु गरिसकेको छ, हामी छोड्दैनौँ, यसको विकल्पै छैन।
संसदमा आवाज उठाउँदा उठाउँदै तपाईँहरू फेरि सडकमा किन जानुभयो त?
ठिक छ त,
फेरि
सडकमा त हामी चाहिँ जानै पर्यो नि, जनताको बिचमा पनि त जानु पर्यो। जब सत्तामा बसेका चाहिँ शासकहरूले आवाज सुन्दैन, हाम्रा एजेन्डाहरूलाई चाहिँ व्यवस्था गर्छ, लत्याउँछ, त्यतिखेर त हामीले चाहिँ जनताको बिचमा पनि त जानु पर्यो नि, सडकमा पनि जानु पर्यो नि, त्यो त स्वाभाविक हो नि।
सडकमा जाँदा त पिर त उही जनतालाई हो नि। फेरि तपाईँ बाटोमा जाँदा जनतालाई हेर्नुहोस् त,
होइन, हामीले बन्द, नेपाली कङ्ग्रेसले बन्द गर्दैन, हडताल गर्दैन, एक ठाउँमा उभिएर आन्दोलन गर्ने हो जनतालाई।
एक ठाउँमा मात्रै उभिनु भएको छ, र्याली गर्दा त प्रभावित, यातायात प्रभावित हुन्छ।
होइन, त्यसलाई हामीले चाहिँ एकदमै चाहिँ हामीले नजिकबाट पहिला पनि भोगेका छौँ, अनुभव पनि गरेका छौँ। त्यो कुरालाई अब चाहिँ हामीले चाहिँ हटाएर एउटा सभ्य तरिकाले, हुन त पहिला पनि हामी सभ्य तरिकाले नै प्रस्तुत हो नेपाली कङ्ग्रेस आन्दोलनमा, र अहिले पनि तपाईँको चाहिँ हामी चाहिँ त्यस्तो कसैलाई पनि अप्ठ्यारो नहोस् भन्ने चाहिँ पक्षमा सचेत छौँ।
अब के गर्ने त ल भन्नुहोस् त, निकास के हुन्छ?
निकास तपाईँको चाहिँ एउटा घर छ, घरमा चाहिँ अभिभावक बुवा र आमा हुन्छ, अरू बालबच्चा हुन्छन्। अभिभावक जिम्मेवारी हुने कि बालबच्चा जिम्मेवारी हुने? ल तपाईँ भन्नुहोस्। अभिभावकले पहिलो जिम्मेवारी लिनु पर्यो। अभिभावक भनेको त सरकार हो नि त। गृहमन्त्री तपाईँको चाहिँ मैले भन्ने गरेको छु, उहाँ त राजसभाको मात्रै चाहिँ गृहमन्त्री होइन, उहाँ त राजसभाको सभापति हो। गृहमन्त्री त हाम्रो पनि हो नि, यो देशको पनि गृहमन्त्री हो नि। अनि उसले अभिभावकत्व ग्रहण नगरेपछि उसले चाहिँ संसदमा आवाज राखेका, एजेन्डाहरू राखेका एउटा सबैभन्दा ठुलो पार्टीको चाहिँ एजेन्डालाई लत्याएर अगाडि बढ्छ भने स्वाभाविक रूपमा चाहिँ अगाडि बढौँ, जे परिणाम निस्कला गरौँ।
अगाडि चाहिँ कसरी बढ्ने? संसद चल्न नदिने, बोल्न पनि नदिने, त्यो भयो भने, त्यो भएन भने
होइन, बोल्न दिने नदिने कुरो त मैले अघि नै तपाईँलाई प्रश्न पारिसकेँ नि, बोल्न दिने नदिने कुरो त अघि नै प्रश्न पारिसकेँ मैले, होइन? उहाँलाई बोल्न दिने भनेकै हो, तर उहाँहरूकै चाहिँ सरकारमै रहेका सभामुखदेखि सबैको षड्यन्त्रपूर्वक जुन चाहिँ उहाँहरूले प्लानिङ गर्नुभएको थियो त्यसलाई हामीले थाहा पाएपछि, त्यसलाई चिरेपछि अनि सिधै चाहिँ हाम्रो महामन्त्री गगन थापा बोल्नु भएको, त्यसपछि अवरुद्ध गरे संसद।
तर संसदमा सभामुखसँग सवाल जवाब गरेको विषयमा ओलीले आक्रोश पोख्नु भएको छ, सुन्नुभयो?
सभामुख के ओलीको खल्टीको हो र भने एमालेको नेता हुनुहुन्थ्यो उहाँ पहिला, अहिले त सभामुख हो नि त, संसदको सभाको मुख प्रमुख।
तर मर्यादा भएन रे संसदमा बोल्ने, तपाईँहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। तपाईँ संसदवादी आफूलाई भनिरहँदा पनि ओलीले संसदमा त्यस्तो अमर्यादित बोल्ने भन्दै हुनुहुन्थ्यो।
जसले अरूलाई मर्यादा सिकाउँछ उसले पहिला आफै मर्यादामा बस्नु पर्यो नि। संसद चलिरहेको हुन्छ, उहाँ जहिले पनि निस्केर बाहिर निस्किनुहुन्छ, उहाँ जहिले पनि त्यहाँ फुटेज हेर्नुहोस्, तपाईँहरूको क्यामेराहरू त्यहाँ हुन्छ, सबै हेर्नु न। जसले अनुशासन अरूलाई सिकाउनुपर्छ पहिला आफूले सिक्नु पर्यो नि अनुशासन। दुनियाँलाई सिकाउन सजिलो छ, आफूले चाहिँ त्यसको अनुसरण गर्न, त्यसलाई कार्यान्वयन गर्न गाह्रो छ नि। ओली बाबालाई के को अनुशासनको कुरा गर्ने उहाँ?
गृहमन्त्री नहटाउन्जेलसम्म कङ्ग्रेसले एजेन्डा छोड्दैन,
होइन, तपाईँ गृहमन्त्री छोड्नुहोस् हामीले भनेकै छैनौँ नि, हामीले यति मात्र भनेका छौँ।
तर पछि नैतिकताको प्रश्न गर्नु होला नि त। फेरि
नैतिकता त छँदै छैन नि। नैतिकता भयो यत्रो चाहिँ संसद अवरुद्ध भएको छ, यत्रो प्रश्न उठेको छ, यत्रो प्रमाणहरू तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ पेश भएका छन्, आएका छन्, अनि चाहिँ उहाँ नैतिकता छ र उहाँ त नैतिकताविहीन चाहिँ गृहमन्त्री हो अहिले, होइन र? नैतिकता भए उहाँ चाहिँ के अरे अहिलेसम्म चाहिँ बस्नुहुन्थ्यो। हामीले त के भनेको छ भने तपाईँ चाहिँ राजीनामा नदिनुहोस्, संसदीय छानबिन समिति गठन गरौँ, भोलि दोषी भए तपाईँ जेल जानु होला, निर्दोष भए गृहमन्त्री बन्नुहोस् फेरि। त्यो त विगतको इतिहासले पनि त तपाईँको चाहिँ देखाएको छ, विगतका नजिरहरू छन्। 3-4 पटक चाहिँ तपाईँको संसदीय छानबिन समिति पहिला पनि बनेका छन्, अहिले पनि बनाऊ, होइन? पहिला पनि तपाईँको राजीनामा दिएका छन् नजिरहरू, फेरि चाहिँ त्यो सफाइ पाएर चाहिँ फेरि मन्त्री भएका छन् हाम्रै देशमा भने उहाँलाई के गाह्रो छ?
नेपाली कङ्ग्रेसले एमाले अवरुद्ध गरेको रेकर्ड तोड्ने भयो तपाईँको कुरा सुन्दा,
होइन, नेकपा एमालेको चाहिँ अवरोध फरक किसिमको हो, हाम्रो अवरोध चाहिँ फरक किसिमको, हाम्रो भव्य के अरे सभ्य तरिकाले हो, उहाँहरूको चाहिँ एकदमै चाहिँ वितरणा मचाएर चाहिँ के अरे चाहिँ अवरोध गर्ने
त्यही फरक हो।
हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद जुन अवसर दिनुभयो त्यसका निमित्त बालकृष्णजी, यो चाहिँ लोकप्रिय टेलिभिजन बागमतीलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पुष्पकुमार शाही। संसदमा भइरहेको अवरोध सँगसँगै अब नेपाली कङ्ग्रेसको रणनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्यौँ। अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।